जबरजस्ती यसरी काम गराउँछ। बुढी म गलेको छु यत्रो दिन तिमी बिना भनेर भनेको होइन, ढाड छस् गलेको छैनस्, तेरो ढाड खुस्काउँछु खुरुक्क पिस मसला, नत्र भात खालास्। अनि फोनको अवस्था चाहिँ यस्तो छ हजुरहरू देख्न सक्नुहुन्छ। चेन्ज गर्नु भनेको त आधी छ त नि। लगाइदिउँ अब कुदा। यत्रो दिन बस्दाखेरि नटी मेरो एकचोटि पनि याद आएन।
नौटङ्की।
बगैँचा गार्डन जे भने पनि हाम्रो आमाले रोपेको। अब बन्यो भने बन्यो, बनेन भने नरिसाउनु ल।
लाग्दैन।
फोन त बन्दैन अरे त्यो,
ल।
अब पछि पैसा भएर किनिदिन्छु ल। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरुलाई आजको ब्लगमा। I hope हजुरहरू सन्चै अनि आरामै हुन्छ होला। हामी पनि जस्ट ठिकठाकै छौँ होइन। सो नि आजको ब्लग पनि फाइनली स्टार्ट गरिसकेको छु मैले। हेर्नु न हजुरहरू, मौसम चाहिँ कस्तो छ भन्दाखेरि यो पानी परि नै रहेछ क्या, सिर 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 पानी, अहिले पनि पानी नै परिरहेछ। सो अनि अहिले चाहिँ त्यही होइन, खानासाना पनि खाइसक्यो। अनि अब भनेको चाहिँ बजारमा चाहिँ एकछिन जानुपर्ने भएको छ। के भएको छ भन्दाखेरि हजुरहरू, त्यो अस्ति हाम्रो बोजुको फोन बिचरा त्यो सिरियलहरू हेर्नुहुन्छ क्या साह्रै, त्यो भुन्टी सिरियल, कान्छी सिरियल, अनि त्यो हेर्ने फोन बिचरा त्यो आमाले बढाल्दै गर्दा झरेछ र पट्टै गएछ, डिस्प्ले नै उक्किरहेछ, दुई तिन फक्लेटा भइरहेछ। त्यो तपाईँहरूलाई म अहिले देखाउँछु होइन। अनि त्यो फोन चाहिँ बनाइदिनु पर्ने अरे होइन, मुमाले मलाई भन्दै हुनुहुन्थ्यो। अनि त्यही 2000 जति लाग्छ होला डिस्प्ले फेर्नलाई होइन। अनि त्यो बजार अहिले म चाहिँ त्यही बनाइदिनुलाई भयो भने जान्छु भनेर चाहिँ सोचिरहेको छु होइन। अनि त्यो फोनलाई चार्जमा हालिराखेको, त्यो खोइ अनै भएको छैन भए त्यो भरे बन्दैन होइन। अनि फोन चाहिँ हजुरहरू मैले यहाँनिर चार्जमा लगाइरहेको छु है, यहीँ देख्न सक्नुहुन्छ। यी फोनको अवस्था चाहिँ यस्तो छ है, यस्तो छ फोन। अस्तिकै हाम्रो आमाले यहाँनिर यसरी यहाँनिर राखेर यसरी चार्ज लाएर राखिराख्नु भएको थिएछ। यस्तो यो बाँसको धुलो टकटक आउँथ्यो पक्लक्कै झरेर यी। अनि फोनको अवस्था चाहिँ यस्तो छ हजुरहरू देख्न सक्नुहुन्छ। 1 2 3, यसले सँग 4 फक्लेटा छ है। बिचरा मुमाको बिजोग छ, अब बुढी मान्छे त्यो निन्द्रा पनि लाग्दैन हतपत होइन। आमा हुँदा त आमाको फोनमा यसो हेर्थ्यो आमा छोरीले मिलेर सँगै। अहिले त आमा पनि हुनुहुन्न घरमा, त्यही भएको कारणले बिचरा मुमालाई निन्द्रा नलाग्दो, छटपटी लाग्दो। अनि पैसा छ भने बनाएर ल्याइदिएन, बरु भत्ता आएपछि दिन्छु भनेर कस्तो क्या भन्नुभयो क्या, माया लाग्दो। अनि यो बन्छ कि बन्दैन होइन, त्यही भएर म चाहिँ एकछिन बजार जानु आँटिरहेको छु। त्यही हो ल। अब बन्यो भने बन्यो, बनेन भने नरिसाउनु ल। ल अनै भएको छैन क्या, नत्र त अलिक आश हुन्थ्यो, अनै भएको छैन, त्यही भएर अलिक कस्तो लागिरहेको छ क्या। त्यो अस्तिसम्म त्यो सेतो डिस्प्ले त अन हुन्थ्यो क्या, बत्ती बल्थ्यो, अहिले त्यो बलेकै छैन। अनि त्यही हजुरहरू यस्तो छ हौ, अवस्थामा अलिक खराब छ, बुढी नभएदेखि अलिकति हेर्नु नि यस्तो चाहिँ आएर भरे ल्याङल्याङ गर्छ होला फाइनली। अनि आज चाहिँ हाम्रो मन्ता र नानी चाहिँ घर आउँदै रहेछ होइन। अघि देमालाई मैले फोन गरेको थिएँ, उसको त लागेन पनि, बिहान लाइन गइरहेको थियो, त्यही भएर उसले गर्दा मलाई लागेन छ, मैले गर्दा उसलाई लागेन। हिँडिसक्यो बुहारीहरू भनेर भन्दै थियो होइन। अनि एकछिनमा पानी ट्याङ्की आइपुगेर फोन गर्छ होला, हेरौँ होइन कतिखेर आइपुग्छ। सोन देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रै घरको बगैँचा गार्डन जे भने पनि हाम्रो आमाले रोपेको जो फुल दामी फुलिरहेको रहेछ। अनि त्यही हजुरहरू, अनि अब भनेको चाहिँ म चाहिँ है यी मेरो यो ससुराली जाँदा लाउने लुगा भने पनि, दमक जाँदा भने पनि, घरमा बस्दा भने पनि, जहाँ जाँदा पनि लाउने, विगत 3 वर्षदेखि लगाइराखेको लुगै लाएर one and only one favourite shirt लाएर चाहिँ म हिँडिसकेँ। त्यही हजुरहरू। अनि मुमा चाहिँ एकदम खुसी हुनुहुन्छ होइन, किनकि मुमाको फोन बन्ने भयो, मुमाले भरेदेखि फेरि सिरियल हेर्नु पाउनुहुन्छ नि त। सो त्यही भएको कारणले मुमा सो एक्साइटेड होइन। अनि त्यही त, अनि कस्तो क्या अघि म अस्तितिर त्यो हो नि त, त्यही हो, अब अलिकति पैसा नभएर पनि हो होइन। अनि जे होस् अब अघि चाहिँ कस्तो क्या त्यो एउटा शब्दैमा कस्तो मनमा कस्तो लाग्यो मलाई नि, बरु भत्ता आएपछि दिन्छु बनाएर ल्याइदिएन भन्दा चाहिँ कस्तो लाग्यो क्या। हुन त अब मसँग पैसा मुमालाई पनि थाहा छ होइन, योसँग पैसा छैन भन्ने, तर पनि अब एउटा हुन्छ नि त अलिकति आश भन्ने कुरो। जस्तो कि अब पहिला हामी केटाकेटी हुँदाखेरि के हुन्थ्यो भन्दाखेरि अब घरमा छैन के भन्दा पनि 1-2 रुपियाँ त राखेको होला, अलिकति त छ होला भन्ने खालको एउटा हुन्छ नि त। त्यही किसिमको अब एउटा कमाउनु सक्ने मान्छेमा आश चाहिँ हुन्छ नि त होइन। बा छ 1-2 रुपियाँ त भन्नेसम्म बिचरा लागेर मलाई अब भत्ता आएपछि दिन्छु नि त भन्नुभयो होइन। अनि त्यही त, अनि कस्तो नमिठो लाग्यो क्या। सो अनि मेरो आमा छोरी चाहिँ कहाँनिर आइपुग्यो यति बेला मलाई थाहा छैन होइन। अनि त्यही यो पानी ट्याङ्की नाइसम्म चाहिँ फोन पनि लाग्दैन, उता इन्डियाको सिम पनि छैन नि त उनीहरूसँग चाहिँ। सो अनि आज चाहिँ मेरो छोरी फाइनली घर आउने भयो होइन। उसको साइकलहरूले पर्खिरहेको छ, उसको गोलहरूले, उसको त्यो घोडाहरूले होइन। बिचरा मुमा अघि पनि कहिले आउँछ मेरो नानी यता त्यता भन्दै उसको घोडा साइकल सुमसुमा हिँड्दै हुनुहुन्थ्यो। अनि मैले भयो एकछिनमा आउँछ आइपुग्छ हिँडिसक अरे भनेको सानो खुसी भएर बिचरा मुमा, म त खुसी छु। अनि शून्य नै हुँदो रहेछ हौ घरमा नि, अब त्यो भइराखेको मान्छेहरू नहुँदाखेरि होइन, एउटा त्यो हुन्छ नि मन भुलाउने त्यो जे भने पनि अब।
मिलाएर बुझ्नु न त्यस्तै। फाइनली अनि म दमक चाहिँ आइसकेँ है। अनि अब भनेको चाहिँ फोन बनाउनतिर लाग्नुपर्ने हुन्छ। फोनको हालत तपाईँहरूलाई मैले देखाइहालेको छु नि होइन। अनि म चाहिँ अब यहाँ परतिर जान्छु होइन, सधैँ यहीँनिर गर्थ्यौँ हामीले चाहिँ यो श्रेष्ठ मोबाइलमा है। सो अनि मैले फोन चाहिँ रिपेयरमा दिइसकेँ। फोन चाहिँ 2 घन्टा जति लाग्छ अरे होइन। अनि अहिले 11:30 भयो, 1:30 आउनुपर्ने भयो म चाहिँ है। अनि अहिले चाहिँ म कहाँ छु भन्दाखेरि दमक फाल्गुनन्द चोक तपाईँहरूले देख्न सक्नुहुन्छ, जस्ट यहाँनिर छ है यो छाता जस्तो। अनि यो भनेको त अब बेलडाङ्गी रोड हो होइन, यही बाटो हाम्रो घर चाहिँ जान्छ चुलाचुली, चुलाचुली जाने भनेको यतैबाट हो क्या। अनि मैले चाहिँ टक्क यहाँनिर श्रेष्ठ मोबाइल सञ्चारमा दिइसकेँ है। त्यही हो ल, अब 2 घन्टापछि आउनुपर्ने हुन्छ। थुक्पा खानु जाने हो गाइज यार, दमक आएको थुक्पा कस्तो जाडो जाडो चिसो चिसो मौसम छ क्या। सो अनि यस्तो चिसोमा चाहिँ टक्कसँगले गएर 100 रुपियाँ पर्छ, 100 रुपियाँको थुक्पा खाएर चाहिँ म चाहिँ मस्त फ्रेस हुने हो ल। सो फाइनली अनि म चाहिँ यहाँनिर खाजा खानालाई चाहिँ भनेर आइसकेँ होइन। अनि यहाँनिर चाहिँ मैले मेरो घनिष्ठ दोस्त साथीलाई भेटिसकेको छु। Welcome छ केटा तँलाई भ्लगमा ल। आइपुग्ने बित्तिकै अनि हुन्छ नि यसले चाहिँ मलाई माया गरेर welcome गरेर जे भने पनि एक्सट्रिम दिएर ए त यस्तो चेन्ज गरौँ भनेको त आधी छ त नि। ल ढिलै आयो भने ल। त्यही हो,
म अघिदेखि खाएको खाएकै थिएँ नि त, म यति पिरो भइरहेको थियो।
हो एक्लैले 2 प्लेट त होइन नि, साथी भन्दै हुँदैछ खायो पनि होला नि। सोन केटाहरू चाहिँ हुन्छ नि आज रमिते जाँदै गरेको अरे, अनि त्यही भएर खुसी छ होइन। मलाई चाहिँ यसले चाहिँ हुन्छ नि के खान्छस् भनेर पुरा आइटम मेन्यु भन्दैछ है। अनि म चाहिँ केही पनि खाँदिनँ भनेको रिसाए जस्तो देख्दैछु है। अब के चुना लाउनु भनेर चाहिँ भनेको होइन, रिसाउँछ भने ठिकै छ, लुच्नै पर्छ अलि। सो फाइनली अनि हजुरहरू थुक्पा पनि आइसक्यो है, बब्बाल खालको थुक्पा। यही टोक्नु मजा आउँछ क्या, कुरुप कुरुप परेको नि। आन्टीले मेहनत लगाएर बनाएर दिनुभएको। अनि यो चाहिँ हजुरहरू सुँगुरको छाला है, सुँगुरको मासुको कतिले खानुहुन्छ है, नखाने त कमै होला।
धेरै पनि नपुग्दैन फेरि।
टक्कसँगले घरमा बनाउँदा त हुँदैन अब त फेरि यति मिठो। त्यही हो ल, चिसो चिसो छ, पानी परिरहेछ, मस्त अब छ त्यो टक्कसँग थुक्पाको सुप चाहिँ है बबाल ल। अनि हुन्छ नि साथी चाहिँ त्यो चटपटे खाने भन्दै थियो होइन, अनि चटपटेको त्यो सामान सकिरहेको रहेछ चाहिँ यहाँनिर दिदीले पठाएर चाहिँ त्यो बाहिरतिर गएको छ होइन, कतिखेर आइपुग्छ त्यो। म चाहिँ सुटुक्क बसेर उसले किनेको अनि यो पनि मैले खाइदिएँ नि, साथीले किनेको पनि खाइदिएँ। थुक्पा मैले सुटुक्क किनेर खाँदैछु किनकि 2 प्लेट चाउमिन खाएर बसिरहेको रहेछ भुँडी फुटुस्स बनाएर। म बजिआएको फेरि काली छ।
लाग्दैन त अनि पैसा दिइहाल्छु कि लाग्छ।
लाग्दैन।
हरियो मटर त उहाँ पनि पाउँछ होला नि,
थिएन त्यहाँ।
थिएन हौ त्यहाँ।
भएर त्यहाँ राजुकोमै पाइन्छ त।
पिरो भयो, तातो पनि पिरो पनि।
किन खाल्टा खाल्टाबाट ल्याउनु, एकै ठाउँबाट ल्याउनु भनेर नि। त्यहाँ चाउचाउ चाहिँ पाउँदैन क्या, पाउँछ तर यस्तो खालको पाउँछ होला, अब त्यो खालको।
बस्न हौ, मेरो साथी पनि आइपुग्यो, मैले खाएको देखेर मजाले बस्न हौ। गफ गाफहरू गर्नै बाँकी छ साथीसँग, धेरै पछि भेट भएको होइन। ऊ बेलाको मेरो घनिष्ठ दोस्त भयो त अहिलेको भेटघाट खासै छैन त। त्यही हो ल। ल त हजुरहरू स्पेसल चटपटे है, अनि यो चाहिँ साथीले मागेको चटपटे। अनि टक्कसँगले अब यो चटपटे खानुपर्ने अरे, मैले पनि होइन थुक्पाले नै अगाडि चाहिँ सकेको थिएँ, तर पनि हुन्छ नि अब बल्ल बल्ल भेटेको साथी भएर रिसाएर भरे मलाई कुट्यो भने नखाइदिँदा भनेर मैले चाहिँ खाइदिँदैछु है।
म पनि चाउमिन न
अनि एकदम ओइली भन्छ नि, ओइली के बोइली हो, ए आउँदैन हौ।
चुवासै।
सो नि अहिले चाहिँ हामी साथीसँग है, अनि यहाँनिर तल माथि गर्दैछौँ नगरपालिका रोड माथि तल है, गफ गर्दै नि धेरै पछि भेट भएको क्या हुन्छ नि, सँगै काम गरेको साथी हो होइन। अनि त्यही हो, अनि योसँग चाहिँ भेटघाट नभएको हाम्रो धेरै नै भएको थियो, बल्ल बल्ल भेट भएको। आज फुल टु फुल पुरा आन्द्रा भुँडी केलाउने कार्यक्रम हाम्रो चाहिँ हुँदैछ है। त्यही हो। अनि अब हामी चाहिँ खाएको पनि घटाउनलाई त तल माथि तल माथि गरिरहेको छौँ क्या, त्यही हो ल। छिप्पेको देखिरह होला नि म भन्दा। सो अनि हुन्छ नि हामीले फोन पनि रिसिभ गरिसक्यौँ है, फोन चाहिँ टक्कसँगले लकसक खुलिसक्यो, चलो भनौँ न यो होइन। अनि देख्न सक्नुहुन्छ यो अनै छ, ब्राइटनेस कम छ होइन, 2200 लाग्यो यसको चाहिँ होइन। त्यही हो, मुमा चाहिँ ह्याप्पी खुसी हुनुहुने भयो अब, किन भन्दाखेरि यो बन्छ कि बन्दैन थाहा थिएन, तर बन्यो होइन। त्यही हो ल, अब मुमाको के कस्तो रियाक्सन आउँदो रहेछ त्यो घरमा पुगेर हेर्नेछौँ। अनि अब भनेको चाहिँ हजुरहरू अब अटो सटो खोजेर चाहिँ हामी चाहिँ मतलब म चाहिँ घरतिर जानुपर्ने हुन्छ। मेरो साथी चाहिँ उता माथि रमिते भन्ने बबाल ठाउँ अस्ति हामी पनि गएको थियौँ, राम्रो लागेको थियो, त्यता जानु आँटेको छ होइन, साथीहरूलाई पर्खिरहेको रहेछ। अनि हुन्छ नि मौसम चाहिँ यस्तो छ, पानी परिरहेछ, केटाहरू कसरी जान्छ भन्दैछ। अनि यो भनेको चाहिँ फाल्गुनन्द चोक दमक 1 झापा है।
मेन बजारै यो चुलाचुलीको आउने सबैजना यतै हो। अनि फोन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ स्मुथ चलिरहेछ है, जस राम्रै भएछ। 2200 पनि लाग्यो नि त, त्यसमा एउटा टेम्पर ग्लास चाहिँ फेरि आएछ है, अरू त केही पनि आएको छैन होइन। अनि यसको पछाडिको हालत चाहिँ देखाइ नसक्नुको छ है, यसलाई त्यो प्लास्टिकले खै के जाति गर्नु खोजेको, तर यो आज नहुने भयो है। यसको लुक्समा नजाउँ, यो सिर्फ सिरियल हेर्ने फोन हो, त्यति बुझ्नु न। यहाँ हाम्रो मुमाको फोटो छ क्या, त्यही हो ल। अनि अहिले चाहिँ म मङ्गल सिटी आइसकेँ है फर्केर। अनि हाम्रो मन्ताहरू पनि दमक आइपुग्यो अरे, अहिले फोन गरेको थियो। अनि त्यही म चाहिँ फर्किसकेँ होइन, के पनि ल्याएन हजुर, मैले 100 रुपियाँको चाउमिन बोकेर फर्किरहेको छु। 2500 पैसा बोकेर झरेको झन्डै पुगेन यार, ए 2500 अरे 2700, 250 रुपियाँ अटो भाडा होइन। जाँदाखेरि अटोमा 150, आउँदाखेरि चाहिँ सिटीमा आएको थिएँ, सिटीले चाहिँ 50 रुपियाँ ए के अरे 100 रुपियाँ मात्रै लिन्छ, 50 रुपियाँ फाइदा भयो होइन। अनि 100 रुपियाँको थुक्पा खाइयो, त्यस्तै हजुर, ठ्याक्कै पैसा पनि त्यत्तिकै म्यानेज भयो होइन। त्यही भएर खासै घरमा धेरै सौदा ल्याएन। अनि मैले बुढीलाई चाहिँ हुन्छ नि त्यही त, अनि हजुरहरू हेर्नु न थोरै चाउमिन छ होइन, एक हाफ थुक्पा मात्रै खाएर आएको। अनि थुक्पा ए चाउमिन पनि खानु मन लागिरहेको थियो क्या, अनि टेन्सन लागिरहेको थियो, उसलाई थाहै थिएन नि त म दमक झरेको मन्तालाई चाहिँ। अनि के भन्दै थियो भन्दाखेरि मैले दमक झरेको थिएँ भनेको, अनि त्यसो भए त के के लगेर जानु होला, खानेकुराहरू ल्याउनु पर्दैन होला नि। अनि मैले भने पैसा छ भनेको छ, लिएर आउन म छु त खाने भनेर फेरि ल्याउनु लागिरहेको छु हजुरहरू। चाउमिन is के अरे फेभरेट, मनपर्छ। तर आज चाहिँ त्यो चिसो चिसो जाडो जाडो भइरहेको थियो होइन, पानी परिरहेको थियो, त्यही भएर थुक्पा खाएको। अहिले त घाम लाग्यो हजुरहरू होइन नि। अन्त यो बुढीलाई पनि मैले अनि चाउमिन ल्याउनु लागेको छु होइन, चाउमिन यो चाहिँ लगेर बाहिर बोजूलाई दिन्छु, त्यो चाहिँ भरे ल्याएको चाहिँ म खान्छु भन्नु अरे नि त। घामको चाहिँ हजुरहरू के कुरा गर्नु है, यस्तो कडा लागिरहेछ अहिले चाहिँ। अनि एकदम गर्मी छ अहिले चाहिँ है। हेर्नु न कस्तो दामी ऊ परतिरको डाँडाको भ्यू चाहिँ हेर्नु त है, कस्तो दामी देखिरहेछ। हत्तेरिका घरबाट यसो फुत्तै निक्लेर हेर्ने बित्तिकै त्यही डाँडा देख्छ क्या, घर अगाडि पर्छ क्या, आनन्द आउँछ त्यस्तोहरू हेर्दा चाहिँ हजुरहरू। जस ठिक्कको ठाउँमा लाग्छ क्या घरिघरि चाहिँ आफ्नो गाउँ नि, त्यस्तो टाढा टिटिट बजार पनि होइन र चुली जङ्गल पनि होइन क्या, ठिक्क बजार जान पनि सजिलै, मोटर गाडीहरू आउने होइन, लाइन सबै सुविधा भएको, अनि टक्कसँगले जङ्गल पनि नजिकै। अन्त खुसी छु म यो ठाउँमा। एनिवे अनि मुमालाई चाहिँ म फोन चाहिँ बनेन भनेर प्र्याङ्क गर्नेवाला छु है, के कस्तो रियाक्सन आउँदो रहेछ। अनि एकछिनमा बन्यो भन्दाखेरि कस्तो रियाक्सन आउँदो रहेछ म त्यो हेर्छु ल। मुमा फोन त साँच्ची बनिएन, फोन त बन्दैन अरे त्यो,
ल
अब पछि पैसा भएर किनिदिन्छु ल।
अनि गयो मोबाइल।
बिचरा ए बन्दैन अरे, खोइ चेक गरौँ भाइ बन्छ, खोइ चेक गरौँ, ए बन्यो हौ।
अरे दाजु अरे
अनि
मेरो बुचुली निक्ल्यो।
खोइ बुचुली खोइ
कति लाग्यो?
एनिवे बुचुली चाहिँ यता साइडमा कपाल सानो भएको 2200। भरेदेखि मजाले रातभरि निन्द्रा लागिन्जेल हेर्ने, हातैमा छोडी पठाएरै सुत्ने। बिचरा आमासँग पालै पालो हेर्नुहुन्थ्यो क्या, अनि जस गरिदिएँ मैले, म पनि खुसी छु, मुमा खुसी होइन, त्यही हो। एकछिन त बिचरा पछि किनिदिन्छु ल भन्दाखेरि त हेर्नु पनि रियाक्सन कस्तो, केही बोल्नै सक्नु भएन क्या बिचरा, अब नरमाइलो लाग्यो होला नि त। मुमाले चाहिँ चाउमिन चाहिँ पुरा भाग लाउँदै हुनुहुन्छ यसरी क्या, थोथोरै ल्याउँदा पनि बिचरा बाँडेर खानुहुन्छ क्या हाम्रो मुमाले चाहिँ। अनि जति भए पनि उसको भागबाट अलिकति नदिई हुँदैन हामीलाई। मिठो छ ल, कतिको अहिले घाँटी अलिक सन्चो भयो?
अलिअलि त दुख्दैछ।
अघि चाउमिन पनि खानु मन लाग्यो थियो त, अनि यसो हिसाब गरेको भाडा नपुग्ला जस्तो भएर बुढीलाई ल्याउनु लाउँछु, अनि त्यसपछि खान्छु भनेर अघि नै प्लान बनाइसकेको थिएँ क्या मैले। अब भनेको चाहिँ म चाहिँ घाँस काट्नु जान्छु है, अनि गाईबस्तुको घाँस, पानी पर्नु आँटिसक्यो फेरि हेर्नु न मौसम चाहिँ यस्तो छ। अनि मुमाले पनि सुनिहाल्नु होला घाँसमा जा भन्दै हुनुहुन्छ होइन। अनि हाम्रो मन्ताहरू चाहिँ दमक चाहिँ अघि नै आइपुगेको अरे होइन, अझै पनि आइपुगेको छैन। त्यही हो क्या, अटो भनेको बेला पाइँदैन होइन, अनि अलिकति समस्या हुन्छ, त्यही होला। अब पानी पर्न सक्छ, म चाहिँ घाँसतिर लागेँ है त हजुरहरू। ल त एकैचोटि अब एकछिनमा छोरी बुढीसँग भेटाउँछु है त तपाईँहरूसँग है। सो फाइनली हजुरहरू, अनि हाम्रो मन्ता र नानी पनि आइसकेको छ घर। अनि म घाँसबाट आउँदा आइपुगेर मेरो छोरी चाहिँ घोडा खेल्दै थियो। छोरो यता हेर सारा। अनि मुमाले चाहिँ यहाँनिर फेरि चाउमिन खाँदै हुनुहुन्छ मन्ताले ल्याइदिएर, अघि मैले तपाईँहरूलाई भनेको थिएँ नि। के छ छोरो यता हाई गरिदेऊ सबैजनालाई। म धेरै दिनपछि भिडियोमा आएँ, म आज मात्र घर आइपुगेको भन्नु न। यसरी नखेल्नु न हौ, यता बोल्नु न। म आज मात्र आइपुगेको भन्नु न। आइपुगे। सारा फुच्चे नानी तारा ए एकछिन एकछिन, यो हजुरको साइकल त्यसो भए म लान्छु ल।
पुते या
हजुर घोडा खेल्नु, म साइकल लगेको ल, म लग्छु लान्छु ल ल ल।
नदादेतो न न नदान्तो नजाऊ पापा
पापा त्यो लानु, छोरो चाहिँ खोइ के भयो, के चाहिँ त्यहाँ?
यो यहाँ यहाँ
लुगा झारेको
ए यो के हो नानी?
आबु बुको बाटो
कुखुराको भूत लगाइदिउँ
नजानु
चाउमिन
पापा पानी
ल गुजीले ल। हुन्छ नि मेरो छोरी चाहिँ कुखुराको प्वाख चाहिँ खै के भएको पहिलादेखि डर आउँथ्यो क्या, त्यो गुजी गुजी भन्छ, खै के कुखुराको प्वाखलाई गुजी भन्छ यो। अब गुजीले टोक्यो, गुजीले टोक्यो। लु आफै फाल्नुहोस्।
ल खायो
तर म गुजे तेरो साइकलमा गुजी लगाइदिन्छु, गुजे ल अब कुदा। यो नलाउनु, यो मुमालाई देऊ गुजी, लु पक्रिन्छ कि पक्रिँदैन? ल त्यही हजुरहरू घरै उज्यालो भएको फिल भयो। घरहरू साह्रै धैँसो भत्ता भुङ्गै लाग्यो अरे, फोहोरै फोहोर कोन्द्रा भयो अरे। मैले सफा गरेको चित्त बुझेन अरे, आफै सफा गर्छ अरे होइन।
यहाँ हेर्नु न साथीहरू, यहाँ म देखाइछु।
गरोस् अब गरोस्। मिठो छ? पापा चाहिँ खानु कि नखानु यो? पापाले खानु कि नखानु? खानु छोरो र पापाले खाउँ ल।
आमामामामा
खाम खाम ल तिमी पनि खाऊ।
Kam, bang, bang.
पापाले खानु?
Papa ikan.
लुगा धुनु पानी ल्याइदिनु है मलाई।
तारा कसको ह्याप्पी टु you थियो नानी?
Oke. Toto.
उता पर कसको ह्याप्पी बर्थडे गरो?
Eta.
कसको बहिनीको हो?
Bonito. Toto.
छोरो कति सकेको? बहिनीको ह्याप्पी टु you खानुभयो? ल त हजुरहरू, अनि छोरीलाई चाहिँ जस्ट बुबु आमा पनि खुवाउनु आँटिरहेको छु। आफै खानेको खुवाउनु नानी हो? मामा आए घोडा, पापा ल्याइन् सोली, बुबुमा लु बुबु माम सुकुप्पा। मिठो छ? अनि आज चाहिँ हाम्रो मन्ता अनि नानी घर आएको छ होइन, सो त्यही भएर आज चाहिँ हामी त्यो मासु खानेवाला छौँ। अनि त्यही त मसलाहरू के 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 पिस्नु पर्ने। अनि त्यही हो, धेरै दिनपछि भेट भएको। आउन बुढी, तिमीसँग एक दुईवटा कुराहरू गर्नु छ हौ।
के कुरा
यत्रो दिन बस्दाखेरि नटी मेरो एकचोटि पनि याद आएन।
नौटङ्की नौटङ्की सुरु भइहाल्यो फेरि।
के हो
नौटङ्की नौटङ्की सुरु भएको हेर्न।
म जस्तो सोझो बुढाको माया नौटङ्की पऱ्यो।
तर बुबु खाने हो
तिम्रो बाउ मेरो ससुराले भने जस्तो टेक्ने हातले बजाउँथेँ म, धेरै ल्याङ नगर नि। ल त्यही हजुरहरू, खोइ मसला रेडी गरिदेऊ न त। अनि मन्ताले मसला रेडी गरिदिन्छ।
ला छैन मसला जिरा खोइ सक्यो हुन्छ नि त।
यो मैले खाना सब्जी गर्नु धेरै वर्ष अगाडि छोडेको हो क्या मन्ता, त्यही भएर खासै किचनको ज्ञानै छैन। तिमी जब आयौ नि घरमा तबदेखि तिम्रै हातमा सबै डाडु पन्यु भएको कारणले यो डाडु पन्यु खासै म चलाउँदिनँ नि त, तिमी गएको हुनाले मात्रै हो क्या। सो त्यही भएर बुढाले बिर्सेछ भनेर बिचरा भन्नु त छैन, जान्नु पर्थ्यो। यस्तो खुसी मान, कसै कसैको बुढाले खाना सब्जी आफै पकाएर खानु जान्दैन, बाहिरको खाएर बस्छ, यो चाहिँ फिक्स हो नि फेरि।
त्यो त धनी मनीले पो त हामी दुःख पाएकोले त गरिहाल्छ नि।
अह होइन, गरिबहरूले पनि कुनैले बरु भोकै बस्छ क्या, त्यो खाना पकाउनु नजानेर डराउँछ के गर्छ। अनि यो अब अदुवा र लसुन मात्रै भयो है, जिरा चाहिँ सकेको रहेछ। त्यही त। अनि अब म अस्ति उयो गर्नु त गएको थिएँ कि सपिङ हान्नलाई, तर त्यस्तो त्यस्तो कुराहरू चाहिँ मैले बिर्सेछु, देखिनँ भनौँ न होइन।
है एकचोटि
अनि छोरी मान्छे र छोरा मान्छे कहाँ मिल्छ त भनेको बुढीले उल्टै मलाई करायो है, जान्नु पो पर्छ त त्यता होइन। कुरा ठिकै हो, तर पनि धेरै वर्ष अगाडि मैले त्यस्तो खाना सब्जी गर्नु छोडिसकेको नि त, त्यही भएको कारणले मलाई बुढीले हेप्छ। म बिपी भएँ। ओए मन्ता, ओए बिपीको फुल फर्म भन त, बिपीको फुल फर्म भन त, बिपीको फुल फर्म। अँ बिपी, बिपीको फुल फर्म नि। तर ब्लड प्रेसर पनि हो, तर यहाँ अर्कै अर्थ लाग्छ। बिपीको अर्थ बुढी पीडित हुन्छ, लाइक मी, बुढी पीडित। एनिवे होइन, हुन्छ नि हजुरहरू, मेरो बुढी चाहिँ हिटलरै छ है, साँच्ची भनेको। मलाई काँचै खाइ मार्छ, कुट्नु मात्रै कुटेको छैन है, मलाई कुट्छ होला।
म एकछिन।
मलाई कुट्छ होला मेरो बुढीले। यहाँ हेर्नु न, जबरजस्ती यसरी काम गराउँछ बुढी। म गलेको छु यत्रो दिन तिमी बिना भनेर भनेको होइन, ढाड छस् गलेको छैनस्, तेरो ढाड खुस्काउँछु खुरुक्क पिस मसला, नत्र भात खालास् भनेर भन्यो। आऊ नौटङ्की गर्छौ। अच्छा मैले गर्दा छु भनेर उसले चाहिँ नहुने रे नि, कस्तो खालको म पनि। जस्ट फर एन्टरटेनमेन्ट है हजुरहरू, यस्तो कुराहरू don't take it serious. ए आउँदैन, मतलब सिरियस नलिनुहोस् भनेको यस्तो कुरालाई।
के अरे पिटिङको आइसक्यो उयो अपडेट
को हौ को हौ को हौ?
बस भनेर बस्नु भनेर।
सारा हो। मसला पिस्नुहोस्, काम गर्ने अहिले गर्ने, गर भन्दा नगर्ने। जानुहोस् मामुलाई पाइया गर्नुहोस् त, पापालाई किन कराएको भनेर पाइया गरेर जाऊ जाऊ, ट्याम्पी ट्याम्पी देऊ त। मलाई हेप्छ हजुरको आमाले, अब तिमी र म मिलेर हेप्नुपर्छ ल, हस् भन्नु न।
छोरोले मलाई
नो आमाकैपट्टि लाग्यो यो पनि। आया आया यो लड्छ म दाइलाई लैजाउ न। ऊ मामुले जाऊ भित्र खानेकुरा दिनुहुन्छ। मसला चाहिँ जसो अनि रेडी भइसक्यो, लिनुहोस् हजुर।
Thank you.
मेरो हिटलर साहब लिनुहोस्। हिटलर भनेको के हो थाहा छैन? एकचोटि हिटलरको के हो सर्च गरेर हेर। खतरा तिमी जस्तै, तिमी जतिको चाहिँ अलिक तिमी त्यो हिटलर भन्दा पनि डेन्जर छौ, त्यस्तो तिमी छौ खतरा।
हिटलर भनेको
अबे एलियन।
यति साह्रो त हेप्नु हुँदैन होला मान्छेहरू।
हिटलरलाई कसले हेप्नु सकेको थियो? एकचोटि हिटलरको हिस्टोरी हेर, हिटलर कति पावरफुल मान्छे थियो।
आया।
नौटङ्की बाजा नि। ल सो त्यही हजुरहरू, अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्न सक्नुहुन्छ। अनि आजको भ्लग पनि यस्तै यस्तै भयो, तपाईँहरूलाई के कस्तो लाग्यो? अनि भोलिको भिडियोमा भेट्नुपर्छ। आजलाई त्यति नै। Thanks for watching, bye bye guys.